एउटा बच्चाले आमा पाओस् भन्ने मेरो कामना हो।
किनभने बच्चा यति धेरै रोइरहेछ कि रातभरि पनि रोइरहने, दिनभरि रोइ, यत्रो मुलाएर खाना पनि खाएको छैन आमाको।
एक वर्षको त्यस
त्यो उसले झल्कोले गरेर हिजो बुहारी र बहिनी गएको रहेछ। अनि पछि पछि लाग्यो अरे, जुत्ता लगाइदियो भने अरे, जुत्ता लगाइदियो अरे। हिँड्ने बेलामा यस्तो ढोकाबाट हेरेर यसैले बोलाएर यस्तो यस्तो ठाउँमा आउनु भनेर यसैले बाइकको मान्छेलाई लोकेसन हालिदिएर अनि यसले पठाएको रहेछ घरमा आउनु।
दिदीले काम गर्न थाल्यो।
सुत्केरीको 4-5 महिनादेखि काम गर्न थाल्नुभयो।
सुत्केरीको महिनादेखि काम गर्न थालेको। यसले धेरै टर्चर दिने खाले, यसले मेरो बहिनीलाई मानसिक टर्चर धेरै दिने। खुकुरी लिएर आएको यसले काट्नको लागि के अरे 11 बजे राति यसले के गर्यो भने, बहिनीले के भनेको छ भने मलाई केही तलमाथि भयो भने यसको भाउजूलाई समात अनि यसको भाउजू र अनि यसलाई समात भनेको छ।
बहिनीले के भनेछ कि तपाईँसँग कुरा गर्दाखेरि?
मसित भने मेरो बहिनीलाई जसरी भए पनि मेरो बहिनीलाई निकालिदिनु होला। मेरो अरूभन्दा नि बच्चाको बिजोग भइसक्यो। बच्चाको रातभरि आमा खोज्छ, जहिले पनि हेर्छ, खालि यता उति हेर्छ, आमा आयो कि भनेर हेरिरहन्छ। खाना पनि राम्रोसँग खाएको छैन छोरीले, राम्रोसँग सुतेको पनि छैन, राम्रोसँग खाना पनि खाएको छैन।
साथीहरू नमस्ते, म तपाईँहरूको साथी शिवराज विका एनके सार्वी जेटली। आज एकदम दुःखदायी घटना लिएर आएको छु। एउटा सानो जो चाहिँ अब यो शब्दमा बयान गर्न सक्दिनँ म। 1 वर्षको नानी जब आमाको दुध खाएर बाउले खेलाउनु पर्ने बेलामा अहिले एकदम अबोध बच्चा चाहिँ बाउआमा विहीन जस्तै हुन पुगेकी छिन्। किनभने आमा 4 दिन यता बेपत्ता हुनुहुन्छ। हिजोबाट चाहिँ बाउ पनि अब बेपत्ताको भन्दा पनि फरारको सूचीमा हुनुहुन्छ। बाबा पनि अहिले हुनुहुन्न, कन्ट्याक्टमा हुनुहुन्न। त्यही विषयलाई लिएर म फ्रेममा मैले केही उहाँसँग घटनासँग नजिक र केही थाहा भएको व्यक्तिहरूलाई मैले उतारेको छु। दिदी नमस्ते, हजुर सुना
पारु विश्वकर्मा,
पारु विश्वकर्मा है। मैले जो बेपत्ता भनौँ अहिले अब सम्पर्कमै हुनुहुन्न, उहाँ दिदीको नाम के?
ललिता सेन्चुरी,
ललिता सेन्चुरी। चार दिन यता उहाँ सम्पर्कमा हुनुहुन्न है। तर हिजोबाट त उहाँको श्रीमान पनि बेपत्ता हुनुहुन्छ,
मोबाइल पनि स्विच अफ
मोबाइल पनि अफ छ। मैले सुनेको र थाहा पाएको उहाँ जुन ललिता चाहिँ बेपत्ता हुनु केही दिन अगाडि तपाईँसँग कुरा भएको थियो अरे, दुःख सुख कि जनै पूर्णिमाको दिनको दिनमा होइन,
है।
त्यस्तै हेरीफेरीमा के त्यो के तपाईँलाई मनमा लाग्ने कुरा के भन्नुभएको थियो उहाँले,
हजुर, मनमा लाग्ने कुरा चाहिँ एकदम टर्चर दिने कि बहिनीलाई श्रीमान।
श्रीमानले, ज्वाइँले चाहिँ बहिनीलाई,
हजुर, खालि धम्की दिने, डिभोर्स माग्ने मात्र, खालि डिभोर्स मात्र माग्ने, डिभोर्स दियो भने डिभोर्स दियो भने। अनि मम्मी चाहिँलाई पनि भनेको अरे उसले, मम्मी मैले त के अरे पैसा नलिने गरेर डिभोर्सको फाइल बनाएर आइसक्यो भनेर मम्मी चाहिँलाई पनि भनेको अरे।
ज्वाइँको मम्मीलाई, ज्वाइँले,
ज्वाइँको मम्मी, ज्वाइँले बहिनीले पनि सुनेको अरे, बहिनीले हामीलाई भनेको यो कुरा चाहिँ उसले चाहिँ।
तर बहिनीले थाहा पाउनु भएको, तर बनेको चाहिँ हो, पेपर चाहिँ बनेको रहेछ।
हजुर, बहिनीले थाहा पायो। पेपर चाहिँ बनिसक्यो तर अदालतमासम्म चाहिँ पुगेको छैन।
जस पेपर बने चाहिँ हो, पैसा जे होस् सम्पत्ति नदिने हिसाबले मैले बुहारीलाई छुट्याउने बनाएँ भनेर आमासँग कुरा गरेको सुन्नुभएको ललिताजीले।
पेपर सबै पुगिसक्यो। हजुर हजुर,
अब मलाई जहाँसम्म लागेको तपाईँलाई त्यो जुन डिभोर्स माग्नुको अर्थ के ज्वाइँको अन्त केही थियो होला सायद, के के हो,
ज्वाइँ अब अन्तै अरू केटीसित लागेको।
पक्का नै हो कि आरोप मात्रै हो?
पक्का नै हो,
पक्का नै हो,
पक्का नै हो, हाम्रो आँखाले नै देखेको,
पक्का नै हो, हाम्रो आँखाले
देखेकै।
हामी खुद गएर नै पुलिस लगेर नै हामीले पक्रेको हो केटी र हाम्रो भिनाजुसँगै पक्रेको हो होइन।
ए
जुन बिहे भएको 5-6 महिनापछि चाहिँ अब अर्कोसँग लागेर अनि त्यसपछि अब रात दिन टर्चर दिने, त मन परेन, तँलाई मैले बिहे गर्ने सुरै थिएन भन्ने, जुन उसको गर्भमा आइसकेको बच्चा पनि मेरो होइन भन्ने, त्यस्तो टर्चर दिने, अहिलेको त्यो नानी नै मेरो होइन भन्ने होइन, कसको पाइस भन्ने, त्यस्तो गर्थ्यो क्या।
हजुर हजुर। ओ अहिलेको नानी जुन 1 वर्षको नानी, ओहो हो,
अनि जब उसले हामीलाई धेरै लुकायो, उसले कुरा लगभग हामीसँग 7-8 महिना त्यो घटना भएको, उसलाई जब त्यो टर्चर दिन थालेको 7-8 महिनै भइसकेको रहेछ, हामीलाई लुकायो।
हजुर हजुर हजुर,
अनि जब उसले जुन दिदी प्रेग्नेन्ट भइसकेपछि उसले छोडिदियो। अनि हामीलाई चाहिँ माइतीपट्टि चाहिँ के भन्यो भने उसले काम गर्नको लागि इन्डिया गएको छ, इन्डिया गएको छ भनेर भन्थ्यो कि। उसले चाहिँ दिदीलाई छोडेर हिँडिसकेको थियो, लगभग 7-8 महिना भइसकेको थियो दिदी जब त्यो प्रेग्नेन्सी अवस्थामा चाहिँ त्यो बेलामा नि हुनुहुन्थेन।
हजुर हजुर।
अनि त्यसपछिको घटना त्यही 8-9 महिना लगभग पुगिसकेपछि चाहिँ हामीले टिकटक चाहिँ अर्को केटीसँग देख्यौँ, भेनाजुलाई त्यसरी देख्यौँ हामीले।
ज्वाइँलाई भेनाजुलाई देखियो।
त्यसरी देखिसकेपछि अनि हामीले दिदीलाई सोध्यौँ यो के हो यस्तो, भिनाजु कता हुनुहुन्छ, इन्डियामा हुनुहुन्थ्यो भन्नुभएको थियो, हामीले त्यस्तो देख्यौँ भन्दाखेरि अब दिदीले अब त्यो कुरा लुकाउनु खोज्नु भयो कि अब किन दिउँ, अब जुन अब भर्खर बिहे भएको 1 वर्ष नि भएको छैन मेरो, अब उसले आफ्नो इज्जत पनि हेऱ्यो।
बिचरा माइतीलाई दुःख नदिउँ भन्ने उहाँको मनसाय होला नि त। बे भएको।
त्यो भइसकेपछि चाहिँ अनि हामीलाई कुरा लुकायो। अनि मैले त्यही दिनमा मैले स्वयं फोन गरेर चाहिँ यसरी कुरा नलुकाऊ, जति तिमीले कुरा लुकाउँछौ तिमीले नै दुःख पाउँछौ है भनेर मैले स्वयं भनेको थिएँ कि मैले।
हो हो हो, एकदम सही कुरा हो नि।
अनि त्यसको लगभग लगभग पुसतिर त्यस्तो भयो।
हजुर,
अनि जुन अब त्यस्तो भइसकेपछि झन् दिनदिनै दिनदिनै अब घरमा नबस्ने, अब जुन त्यो केटीको बस्ने ठाउँ र उनीहरूको घर चाहिँ लगभग यहाँबाट अघि जुन हामी बसेको खाजा खाएको ठाउँ त्यति हजुर त्यस्तो त्यतिमा रहेछ।
भनेको 1 किलोमिटरको डिस्टेन्समा मात्रै।
अनि ऊ त्यहीँ बस्ने, घरमा नआउने, अब घरमा उसको मम्मी बाबालाई पनि टर्चर दिने, यो के सासु ससुरालाई पनि छोराले टर्चर दिने, यो केटीसँग बस्न चाहन्न यता त्यता भन्ने त्यो गर्दो रहेछ।
सासु ससुरालाई पनि? ए,
मोटी भनी काली भनी मन परेन भनी अनि त्यस्तो।
अनि त्यस्तो भनिसकेपछि चाहिँ लगभग अनि अब बस्दै बस्नै नचाहने अति नै भइसकेपछि बच्चा भइसकेपछि नि, बच्चा भइसकेपछि
जब जति बेला श्रीमानको आवश्यकता थियो प्रेग्नेन्सीको अवस्थामा, त्यो बेलामा पनि टर्चर खपेर आउनु भएको रहेछ नि उहाँले, होइन?
हजुर हजुर। अनि 3-4 महिनाको भइसकेपछि डिभोर्स माग्नु भयो क्यारे होइन। अब त्यसपछि चाहिँ डिभोर्स गर्ने भनेर उ गर्नुभयो। अनि हामी अब सहनै नसक्ने बस्दै नबस्ने भइसकेपछि हामी न्यायको लागि चाहिँ महिला प्रशासनमा गयौँ, महिला आयोगमा नै गयौँ।
जानुभयो।
अनि त्यहाँबाट चाहिँ महिला आयोगबाट चाहिँ के भन्नुभयो भने अब जुन भेनालाई त्यो केटीसँगै भेन लगेर केटीसँगै केटीको रुमबाट नै पक्रेर ल्याएको, म भाइ
हजुर, ललिताको को पर्नुहुन्छ? भाइ, आफ्नै भाइ।
आफ्नै भाइ। अनि त्यसरी त्यस्तो भइसकेपछि भेन लगेर नै पक्रेर ल्याउनु भयो। अनि त्यसपछि महिला आयोगमा नै लगेर गएपछि अब के गर्ने त, अब यो बच्चालाई यस्तो यस्तो भन्छस् रे, उस्तो भन्छस् रे, यसरी टर्चर दिन्छस् रे भन्दाखेरि चाहिँ ऊ केही पनि बोलेन, अब कुनै जवाफै दिएन क्या। अब म मिलेर बस्छु यस्तै कुरा गर्यो होइन।
ऊ अब प्रशासनमा ठिक पर्न खोज्यो भनौँ न।
हजुर मिलेर बस्छु भनेर भन्यो। अब मिलेर बसे त अब हाम्रो त चेली हो होइन, नहुनु बे भइसकेपछि अब हामी चाहे राम्रो होस् चाहे नराम्रो होस् हामी अब उनीहरूको घर त छुटाउन चाहँदैनौँ नि हामी।
हो त, नराम्रो चाहँदैनौँ।
त्यो भएपछि चाहिँ हामीले अब मिलेर बस्न चाहन्छ भने मिलेरै बस भनेर चाहिँ अब उसले पनि मिलेरै बस्छु भनेर भन्यो।
त्यति बेला तपाईँहरूले माइती पक्षबाट र प्रशासनले एक्सक्युज दियो भनौँ न त्यो घटनालाई लिएर।
हजुर हजुर त्यो भयो। अनि
त्यसपछि पनि उसले टर्चर दिएको तपाईँहरूलाई कुनै थाहा थियो?
त्यसपछि चाहिँ यस्तो थियो, अब जुन त्यसको 1-1.5 महिना फेरि उहीसँगै गयो, फेरि त्यो केटीसँगै गयो।
त्यो केटीसँगै फेरि?
अनि बारम्बार हामीले कराउने, बारम्बार फेरि त्यसरी नै महिला आयोगमा गएर चाहिँ यस्तो यस्तो भयो भन्दाखेरि अब उसलाई केही नलाग्ने भएपछि दिदीले मतलब गर्न छोडिदियो कि यस्तै नै रहेछ, म डिभोर्स पनि दिन्न र अब यसले मलाई यस्तै गर्छ भने ठिक छ, मलाई चाहिँदैन पनि त्यस्तो कुरा गरेको दिदीले।
हजुर, अब यो यस्तै हो भन्ने।
अनि हामीले सुन्नमा आएको चाहिँ अब मैले घरमा अर्को केटी ल्याउन पाइनँ यो भएर अब सासू ससुराले चाहिँ अब मै नै राख्छु त्यस्तो कुरा गर्नुभएको थियो दिदीलाई होइन। उसले चाहिँ
ए ए ए सासु ससुराले चाहिँ बरु छोराले छोड्यो भने पनि हामी पाल्छौँ, हामी राख्छौँ भन्ने ऊ आयो।
त्यस्तो थियो हजुर, त्यस्तो आयो। अनि त्यो भएपछि पछि अब त्यो केटीसँगै जाने वहीँ बस्ने त्यसो गर्दा गर्दा पछि अहिले चाहिँ कति 1 वर्ष नै भयो नानी उ भएको पनि। अब अहिले हजुर, अनि अब अहिले 5-6 महिनाबाट हामीले पनि अहिले भर्खर भर्खर 5-6 महिनाबाट चाहिँ दिदीलाई अब एउटा नयाँ आश देखाएको जस्तो, माया गरेको जस्तो गर्ने त्यस्तो गर्दै आउनु भएको थियो अरे।
अहिले 1 वर्षको भान्जी हुनुहुन्छ। ए
अनि त्यो भइसकेपछि चाहिँ अब हामी मिलेको तेरो माइतीले थाहा नहोस् भन्नुहुन्थ्यो अरे कि, हामी राम्रोसँग कुरा भएको, म घरमा आएको
माइतीमा घरमा कसैले पनि थाहा नहोस् भन्नु।
कसैलाई पनि थाहा नहोस् त्यसो भन्नुहुन्थ्यो अरे। अनि 7-8 महिनाको 7 हप्ताको बच्चा नै फालेको अरे भन्ने पनि पछिल्लो समयमा अनि त्यस्तो पनि सुनेको थियो।
अहिले पछिल्लो समयमा चाहिँ।
अनि त्यो भएपछि अनि अस्ति यही जनै पूर्णिमा मै भाटामा आउनु भएको थियो।
हजुर हजुर।
अनि त्यो बेलामा चाहिँ अब दिदीहरूसँग कुरा गर्नुभएको रहेछ। अब त्यहाँदेखिबाटै उहाँले अब घुम्न जाउँ भन्ने, अब बच्चालाई नलैजाने हामी
ए, हिजो मेरो बच्चा होइन भन्ने मान्छे अहिले आएर चाहिँ घुम्न जाउँ भन्ने कुराहरू।
हजुर घुम्न जाउँ त्यस्तो त्यस्तो भन्नुहुन्थ्यो अरे।
अब बच्चा नल्याउँ, बच्चा लिएर नजाउँ, अब हामी दुईजना मात्रै जाउँ
ए, बच्चा चाहिँ नलैजाउँ,
नलाने, ऊ दुईजना मात्र घुम्न जाने भन्ने उनीहरूले चाहिँ उसले कुरो गर्दो रहेछ कि।
यसमा पनि केही त रहेछ होला, अथवा अब केही न उसको प्लान त थियो होला नि त, नत्र त आफ्नो बच्चा
ऊ अब त्यसो बच्चा नभइसकेपछि उसले जहाँ भिरतिर लगेर घच्यार्न नि पायो, के के उसको सम्भव एउटा काहीँ न काहीँ एक्सिडेन्ट गराएर मारिदिनु पायो भने त्यो पनि उसको सोच आयो कि।
होला उसको। दर्शकबिन, मैले यो जुन मेरो स्क्रिनमा देखाइरहेको फोटो, जो व्यक्ति उहाँ चाहिँ श्रीमान हुनुहुन्छ, उहाँलाई काहीँ कतै तपाईँले देख्नुभएको भयो भने तपाईँलाई त्यो 1 वर्षको बच्चाको याद गरेर यो जति सक्दो सक्दो सेयर गरेर यो व्यक्तिलाई भेट्नको लागि तपाईँले मद्दत गरिदिनु होला। किनभने अब यो हिजो के भयो, कसो भयो, यसो गर्यो उसो गर्यो भन्दा पनि 1 वर्षको नानी अहिले जो आमा हुनुहुन्न, 4 दिन भयो कन्ट्र्याक्ट बिउनुहुन्छ, मोबाइल अफ छ है उहाँको, ललिताको, हिजोबाट त
मोबाइल अफ छ
बहिनी पनि अफ गरिरहेको छ।
ज्वाइँको पनि अफ छ।
हिजोबाट चाहिँ पनि।
उसलाई हामीले चाहिँ माइती नेपालमा गएर चाहिँ माइती नेपालबाट फोन गर्दा उसले म माइती नेपाल जान्छु भनेर मोबाइल अफ गरेर ऊ भाग्यो।
ओ नत्र त्योभन्दा अगाडि त ऊ आफै पनि खोजी कार्यमा लाग्यो।
आफू नै खोजी कार्यालयमा
जब कल डिटेल आयो भन्ने उहाँले थाहा पाउनुभयो, अनि त्यहाँ पछि चाहिँ चक्रपथ पुलिसले नि उहाँले फोन गर्नुभयो, तपाईँ यहाँ तुरन्तै हाजिर हुनु भन्दाखेरि त्यो पछि चाहिँ स्विच अफ गरेर भाग्नुभयो।
अँ अँ गायब
त्यो चाहिँ मङ्गलबार सोमबार चाहिँ घरमा आएको थियो ज्वाइँ, अनि तिनीहरूको प्लान उतैदेखिबाट मिलाएर चाहिँ कोठादेखिबाट।
ज्वाइँ।
जब दिदी हराउनु भएपछि भेनाजु नि त्यो रातबाट घरमा नि आउनु भएन।
मङ्गलबार चाहिँ घरमा आएको थियो, सोमबार घरमा आएको थियो,
27चोटि चाहिँ कन्ट्याक्ट दिनभरिमा थियो अरे दिदीसँग, कल रेकर्ड हेर्दा।
कल रेकर्ड हेर्दा।
अरू बेलामा राम्रोसँग नबोल्ने
नबोल्ने मान्छे
नबोल्ने,
मान्छे एक दिनमा 27 चोटि कल आएको भनेपछि यसमा पनि केही त छ होइन।
27चोटि।
अब पुलिस प्रशासनले पनि यो घटनालाई राम्रोसँग चाहिँ यो अबोध बच्चा, यो माइती परिवारलाई चाहिँ न्याय दियोस् भन्ने मेरो व्यक्तिगत कामना। पुलिस प्रशासनले पनि छिटोभन्दा छिटो खोजी कार्य गरिदिनु होला। र अरू कुरा त अहिलेको जनमानसमा हात हातमा मोबाइल हुन्छ, जति सक्दो भिडियो सेयर गरेर ललितालाई खोज्नको लागि र यो सानो बच्चाको ले चाहिँ आमा पाओस् भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। किनभने उहाँहरूले मैले यो भिडियो सुट गरिराख्नु मेरो कुनै टिआर बढाउने यताउति होइन, किनकि एउटा बच्चाले आमा पाओस् भन्ने मेरो कामना हो।
किनभने बच्चा यति धेरै रोइरहेछ कि रातभरि पनि रोइरहने, दिनभरि रोइ, यत्रो मुलाएर खाना पनि खाएको छैन आमाको त्यो उसले झल्कोले गरेर।
1 वर्षको त्यस
हिजो बुहारी र बहिनी गएको रहेछ, अनि पछि पछि लाग्यो अरे, जुत्ता लगाइदियो भने अरे, जुत्ता लगाइदियो अरे, हिँड्ने बेलामा यस्तो ढोकाबाट हेरेर कति धेरै न्याउहरू मुलाएर बसेछ, एकछिन नछोड्ने आमा। त्यसले
बिचरा दुधे बच्चा कसले
त्यसको त्यसले प्लान नमिलाएको भएदेखि त्यो किन सोमबार चाहिँ आएर घरमा आउने थियो, अनि मङ्गलबार चाहिँ त्यो मङ्गलबार मेरो बहिनी घर आएको हो नि त, बिहान 8 बजे हिँडेको, अनि मङ्गलबार चाहिँ त्यो घर नआएको। मैले उसको मम्मीलाई खुद सोधेको फोन गरेर, ज्वाइँ घरमा छ कि छैन भन्दाखेरि छैन नानी भने। अनि त्यसो भनेपछि यिनीहरू दुईजनाले प्लान, यसले प्लान मिलाएर चाहिँ मेरो बहिनी त्यस्तो पनि छैन, अहिले थाहा भयो मेरो
अहिले थाहा भयो।
अब
बहिनीलाई सुत्केरी बहिनी त्यस्तो छैन अहिलेसम्म, त्यस्तो एकदम राम्रो इमान्दार छ, के अरे यो ज्वाइँले गरेर फगाएर यस्तो गरेको यसैले नि,
बहिनी कस्तो स्वभावको हुनुहुन्थ्यो, मतलब हुन्छ नि त
होइन, त्यस्तो अब केही बहिनीमा नराम्रो थियो भने त उसले केही न केही त खबर गर्नुपर्ने हो, किनभने उही नराम्रो भएर त हो नि त हाम्रो बहिनीलाई यस्तो भएको।
गर्नुपर्ने, फरार भयो। यसै पनि देखिन्छ प्रष्टै।
यसै पनि देखिन्छ नि, सबले देख्नेको कारणै यही त हो नि हाम्रो।
के भन्ने त्यो बिचरा।
यसैले प्लान बनाएर यसैले बोलाएर यस्तो यस्तो ठाउँमा आउनु भनेर यसैले बाइकको मान्छेलाई लोकेसन हालिदिएर अनि यसले पठाएको रहेछ लिनलाई, ज्वाइँले नै पठाएको।
ओ ज्वाइँले
अनि त्यो चाहिँ पठाएपछि के अरे अब 9 बजे भएपछि त अब बच्चाले आमा खोज्यो नि त, त्यसपछि खोज तलास भयो। खोज तलास भएपछि अनि पुलिस प्रशासनमा गएर उजुरी हाल्दाखेरि अनि त्यसलाई के अरे आउँछस् कि तँ आउँछस् कि भेन लिएर आउँ भन्दाखेरि त्यो लुरुक्क परेर आयो। अनि मेरो दिदीले सोध्नु भएको अरे ज्वाइँ बहिनी कहाँ छ त, बहिनी हराएको रहेछ कहाँ छ त भन्दा मलाई थाहा छैन दिदी भनेको छ त्यसले। मेरो कान्छी दिदीले सोद्धाखेरि
भनेपछि त यहाँनिर घटनाको उसले त्रुटि त्यहीँ छोडेको छ नि। बाइक पठायो भनेपछि त उसले अनलाइन बुक गरे हो, बाइक नम्बर हुन्छ, अनलाइन बुक गरे हो।
त्यसैले पठाएको, मेरो बहिनीले त्यस्तो थाहै छैन।
प्रशासनले यो कुरालाई एकदम ध्यान दिएर हेर्दाखेरि देखिन्छ, किनभने मैले कसैलाई बाइक त्यो फलानु व्यक्ति पिकअप गरेर ल्याऊ भन्दाखेरि त्यो बाइकले कहाँ छोड्यो त उसलाई थाहा हुन्छ नि त। हो, यो भएर चाहिँ सानो सानो कुराहरूले पनि मिडियाबाजी, मिडिया किन जरुरी छ भन्दाखेरि सत्य तथ्य घटना बाहिर आउनुपर्छ। प्रशासनले पनि यो कुरालाई एकदमै ध्यान दिएर चाहिँ सुनिदियोस् भन्ने मेरो कामना छ।
ए बाबु,
किनभने त्यो अबोध बच्चा, दुधे बच्चा, 1 वर्षको बच्चाले अब आमा के भन्ने है, यो शब्द पनि आउँदैन। तर मैले तपाईँलाई अघि तपाईँले मलाई भन्नुभएको जस्तो मलाई जति पनि बेला जे पनि हुनसक्छ है भन्ने कुरा गर्नुभएको थियो अरे होइन?
हो, त्यसले सधैँ घुम्न जाउँ, समय मिला घुम्न जाउँ, पैसा मिला भनेको। अनि अब बहिनी त अब काम गरेर खाने हो, ऊ जस्तो होइन नि त, ऊ त अब अरूको धुत्ने खालको रहेछ नि त त्यो।
हजुर। हजुर।
अनि बहिनी त अब बिहान टिफिनमा खाना बोकेर भोटेवाला आउँथ्यो काम गर्नलाई। अनि भोटेवाला आएर त्यहाँबाट 4-5 बजे घरमा आउने,
त्यही सुत्केरीको 4-5 महिना भएपछि चाहिँ दिदीले काम गर्न थाल्यो।
सुत्केरीको 4-5 महिनादेखि काम गर्न थाल्नुभयो?
सुत्केरीको महिनादेखि काम गर्न थालेको।
हजुर, काम गर्नु।
यसले धेरै टर्चर दिने खाले, यसले मेरो बहिनीलाई मानसिक टर्चर धेरै दिने। खुकुरी लिएर आएको यसले काट्नको लागि के अरे 11 बजे राति यसले के गर्यो भने बहिनीलाई म्यासेज गरेर के अरे तल आइज त भनेर बोलाएर। अनि किनभने बहिनीले त पहिल्यैदेखि थाहा भइसक्यो कि यसले केही न केही चाहिँ 11 बजे राति, 11-12 बजे राति यो चाहिँ केही न केही गरेर आएको हुनसक्छ भनेर।
राति 11 बजी हो।
अनि मम्मीलाई ढोका खोल्न लगाएको अरे, मम्मी तल जानु त बाबु छोरा आएको छ ढोका खोल्न जानु भन्दाखेरि खुकुरीले यति लामो खुकुरी लिएर आएको अरे यसले। अनि यसले खुकुरी लिएर आउँदाखेरि अनि त्यो बहिनीलाई काट्न नपाएर बाउको गाडी फुटाएर अनि यो भागेको। यसको यो चाहिँ अब
यो कहिलेको घटना हो यो?
लगभग 6 महिना पहिला होला,
म
ए योभन्दा 6 महिना अगाडि उसले
6 महिना
6 महिना
हतियार युज गरेर त्यति बेलै नै
हजुर, किनभने सुत्केरी खुवाउन आउँदाखेरि फेरि यसले टर्चर र माया गरेर जस्तो गर्ने, घरमा आइज घरमा आइज भन्ने बोलाउने, घरमा आइज भन्ने पछि के किनको रहेछ भने चाहिँ मेरो बहिनीको लागि ज्यान लिनको लागि चाहिँ यसले बोलाएको रहेछ।
त्यति बेला
अनि त्यसपछि यसले के अरे डिभोर्स मागेको मागेको गर्ने, डिभोर्सले भन्ने डिभोर्सले भन्ने डिभोर्सले भन्ने गरेको गरे। अनि किनभने अब राम्रो सम्बन्ध छ भने ऊ के अरे डिभोर्स नगर न त, बस सहेर बस भनेर हामीले पनि भनेको। तर यसले धेरै टर्चर दिएको दिए दिएको दिए गरेर अनि अहिले चाहिँ अब केही सिप नलागेर मेरो बहिनीलाई घुम्न जाउँ भनेको यसले, तराईमा घुम्न जाउँ, छोरी लिएर नजाउँ, तराईमा मात्रै घुम्न जाउँ भनेर भनेको। अनि बहिनीले के भने तपाईँले भोलि मलाई केही गरेर मारेर कतै लगेर फ्यालिदियो भने के गर्ने भन्दाखेरि म तँलाई के गर्छु र पापी नि, त्यस्तो म तँलाई गर्दै गर्दिनँ नि भनेर भनेको यसले। अहिले आएर यसले फगाएर मेरो बहिनीलाई ललाइ फगाइ पारेर मेरो बहिनीलाई अहिले कहाँ लगेर गुप्चमा लगेर राखेको छ यसले। यो हिजो आयो, आएपछि यसले के भन्यो भने यो सजन भनेर आएको, यो सजन बनेर आयो, मैले केही गरेको छैन भनेर यो सजन ठिक्क पारेर आयो कि
ठिक्क पार्नु
हाम्रो छेउमा चाहिँ मैले फोनै गरेको छैन नि भनेर भन्यो क्या उसले हाम्रो अगाडि।
ठिक्क पारेर आयो। त्यसपछिबाट यो आएर अहिले आएर अब उता मैलासनबाट फोन गरिसकेपछि यसले तुरुन्त तुरुन्त मोबाइल स्विच अफ पारेछ, किनभने यसको गल्ती छ नि त, यसले केही न केही गरेछ
तपाईँहरूलाई कोही आशंका, मतलब ज्वाइँसँग अरू कोही पनि लागेको हुनसक्छ अथवा केही आशंका हुन्छ नि त मनमा, जस्तै
लागेको छ।
बहिनीले के भनेको थियो त पहिला?
बहिनीले केही भनेको थियो कि
बहिनीले के भनेको छ भने मलाई केही तलमाथि भयो भने यसको भाउजूलाई समात, अनि यसको भाउजू र अनि यसलाई समात भनेको छ, मसित भनेछ,
तपाईँसँग कुरा गर्दाखेरि उहाँले मलाई केही भइहाल्यो भने
अनि भाउजूलाई समात भनेको छ। यसको भाउजूको पनि मिलोमतो छ, नत्र भने यसको भाउजू किन आइन त?
यो हराएको 4 दिनसम्म भाउजू आउनु भएको छैन,
भाउजू आएको छैन, भाउजूको सम्पर्क विहीन छ, भाउजू पनि
ऊ सम्पर्कै छैन, ऊ घरमै आनन्द बसेर बसेको,
आनन्दसँग बसेछ, मतलब
मतलबै छैन, केही नभएको
मतलब छैन, हराएको नहराएको उसलाई मतलब छैन।
छैन। किनभने भाउजूसँग यिनीहरूको राम्रोसँग ऊ छैन, बोलचाल पनि छैन, यसो त के कुरा पनि भएको छैन।
बढी जुन घरमा आगो लाउने चाहिँ भाउजू नै रहेछ क्या।
भाउजू नै हो यो,
देखिन्छ।
देवरलाई उचाल्ने, घरमा झगडा
किनभने भाउजूले मिलाउनु पर्थ्यो नि त पहिला।
यो घरायसी कुरा कतिपय कुरा हामीले तपाईँ हाम्रो पनि घरमा सानोतिनो कुरालाई व्यवस्था गर्दाखेरि ठुलो घटनासँग मुठभेड हुनुपर्ने हुन्छ।
बनाउने,
हिजो आफ्नो भनौँ न एउटा रगत पेटको बच्चा मेरो होइन भन्नेले माया प्रेमको चाहिँ पासो थापेपछि बहिनीलाई थाहा भइसकेको थियो यसले मलाई केही न केही गर्छ भन्ने कुरो।
गर्छ भने थाहा छ बहिनीलाई थाहा छ।
तर यो घटनामा जो भाउजू हुनुहुन्छ उहाँ चाहिँ खोजी कार्य कुनै पनि व्यवस्था गर्थे, उहाँको पनि कतै केही हो कि भन्ने हो, भलै नहोला, तर उहाँले पनि अब जस्तै मेरो घरमा कोही हरायो भने त मलाई चिन्ता हुन्छ नि त, म त जान्छु नि, लौ न हजुर यो यस्तो गरिदिनुहोस् त। तर उहाँ त्यो नदेखिएपछि त्यो स्वाभाविक नै हो।
छैन
तर पुलिस प्रशासन र यो जति सक्दो
हामीले शङ्का उहाँमाथि नै गऱ्यौँ।
पाइयो त्यो त अब, किनभने अब त्यो जुन ज्वाइँले गरेको गतिविधिहरू हेर्दाखेरि नै ज्वाइँ दोषी देखिन्छ। झन् हिजो कल डिटेल्स आउन बित्तिकै गायब हुनु भनेको त उहाँको त 100% नै लगभग
गायब।
हजुर हजुर,
अब होइन, किनभने नत्र आफ्नो श्रीमती हराइरहेछ आफै गायब हुन्छ त कल डिटेल्स आउनु उहाँले सुरुमा चाहिँ फोन गरेको छैन भन्नु,
फोन गरेको छैन भनेर भन्नुभयो। अनि जब कल डिटेल आउने बित्तिकै चाहिँ अनि गायब हुनुभयो क्या।
उहाँ गायब हुनुभयो।
जुन
अनि
ज्वाइँको नाम के पो अरे?
सन्तोष सेन्चुरी
सन्तोष सेन्चुरी
सन्तोष सेन्चुरी, पुरानो घर
काभ्रे, पुरानो पुर्खौली घर
काभ्रे।
काभ्रे,
चाहिँ काभ्रेमा छ, अहिले चाहिँ यो के भन्छ बुढा
बुढा नीलकण्ठ 2 भङ्गाल।
बुढा नीलकण्ठ 2 भङ्गाल
नीलकण्ठ 2 भङ्गा।
हजुर,
हजुर,
बसोबास गर्ने सन्तोष सेन्चुरी। तपाईँहरूको कसैको मोबाइलमा यो आइरहेको फोटो सन्तोष सेन्चुरीलाई जहाँ कहीँ कतै देख्नुभयो भने सम्पर्क गर्ने अथवा नदेख्नु भयो भने देख्नेसम्म पुर्याउनलाई भिडियो सेयर गरिदिनु होला। एउटा मैले अघि पनि भने, हामी मानवताको नाताले कोही न काहीँ कतै अलिकति भए पनि सहयोगको भावना राख्नुपर्छ। हामीले 2-4 लाख रुपियाँ पैसा दिनु, ऋण पऱ्यो, वार गुहारको भिडियो बनाएको होइन। यो एउटा अबोध बच्चा बाबुआमा विहीन भएको छ, अहिले न बाउ छ न आमा छ, बिचरा अहिले कसले पो हेर्दै हुनुहुन्छ?
सासूले
सासु आमाले हेर्दै हुनुहुन्छ। बिचरा आमा जस्तो त हुँदैन। म आफूलाई पनि थाहा छ।
जसरी भए पनि मेरो बहिनीलाई जसरी भए पनि मेरो बहिनीलाई निकालिदिनु होला। मेरो अरूभन्दा पनि बच्चाको बिजोग भइसक्यो। बच्चाको रातभरि आमा खोज्छ, जहिले पनि हेर्छ, खालि यता उति हेर्छ, आमा आयो कि भनेर हेरिरहन्छ। खाना पनि राम्रोसँग खाएको छैन छोरीले, राम्रोसँग सुतेको पनि छैन, राम्रोसँग खाना पनि खाएको छैन।
म बाँकी यो घटनासँग लिएर विभिन्न मिडियाहरू मार्फत सन्तोष सेन्चुरीको घरमा गएर अर्को भिडियो लिएर आउँछु। मैले मेरो आफ्नै मुटु भकानिएर मैले धेरै उहाँसँग सोध्न पनि चाहेन, उहाँलाई पनि गाह्रो भएको छ। एक त बहिनी हराएको छ, अर्को बच्चाको पीडा छ। मैले धेरै कुरा गर्न चाहेन। जति सक्दो मैले यो ललिता सेन्चुरी र सन्तोष सेन्चुरीको फोटोहरू राखिदिएको छु, सक्दो सेयर गरेर थोरै आफ्नो साइडबाट सहयोग गरिदिनु होला। त्यही हो, अर्को भिडियो म लिएर आउँछु। त्यो घटनासँग सम्बन्धित के रहेछ भन्ने कुराहरू म त्यहाँसम्म पुग्ने कोसिस गर्छु।
भाइ।
तबसम्मको लागि मैले केही पनि बोल्न चाहेन, किनभने मलाई त्यो साहस नै जुटेन आज। त्यो बच्चाको सम्झिँदाखेरि उहाँहरूले त भोगिराख्नु भएको छ 1 वर्षको बच्चालाई आमा खोइ भन्दा के जवाफ दिनु, बाउ खोइ भन्दा के जवाफ दिनु है। मैले त्यो सम्झिँदाखेरि म आफैलाई पनि प्रश्न गर्ने र उहाँसँग गफगाफ गर्ने साहस जुटेन। हुन्छ, अब यो घटनालाई जति सक्दो प्रशासनले पनि सहयोग गरोस् र हाम्रो जति पनि मलाई माया सपोर्ट गर्नुहुने मेरो साथीहरूले पनि सक्दो भिडियो व्यापक फिजाइदिनु होला। हस् दिदी, मैले सक्ने मेरो।